नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्युजमा रुसी झण्डा भएको पानी जहाज अमेरिकी नियन्त्रणमा, कोलम्बियाका राष्ट्रपतिलाई ट्रम्पको निम्तो, निशानामा भेनेजुएलाका गृहमन्त्री, इरानमा प्रदर्शन थप चर्किँदै जाँदा हजारौं पक्राउ, बंगलादेशमा फेरि बीएनपी नेताको गोली हानी हत्या, अमेरिकामा सरकारी कर्मचारीले नै आप्रवासीको गोली हानी हत्या, बोल्सोनारो जेलमै लडेर घाइते, अमेरिकी विदेश मन्त्री डेनमार्क आउन लागेको खबर पनि हामीसँग छ। वर्ल्ड न्युजको सुरुमा आजका प्रमुख हेडलाइन्स। भेनेजुएलाबाट तेल लिएर आएको रुसी ध्वजावाहक पानी जहाज अमेरिकी कब्जामा, रुस र चीनद्वारा कडा निन्दा, रुसी तेल खरिदमा कडाई गर्दै ल्यायो विधेयक, 66वटा अन्तर्राष्ट्रिय संस्थाबाट बाहिरियो अमेरिका। डोनाल्ड ट्रम्पले लिए युटर्न, कोलम्बियामाथि सैन्य कारवाहीको धम्कीबीच पेट्रोलाई ह्वाइट हाउसमा निम्तो, अमेरिकी आक्रमणमा भेनेजुएलामा कम्तीमा 100 जनाको मृत्यु, मदुरोपछि ट्रम्पको निशानामा भेनेजुएलाका गृहमन्त्री काबेलो। इरानमा देशव्यापी विरोध प्रदर्शन, 2000 भन्दा बढी प्रदर्शनकारी पक्राउ, अमेरिकामा अध्यागमन एजेन्टले गोली हानेर एक आप्रवासी महिलाको हत्या, बंगलादेशमा रोकिएन हिंसा, बीएनपी नेताको गोली हानी हत्या। र यमन वार्ता अघि पृथकतावादी नेता भागेको साउदी अरबको दावी, ब्राजिलका पूर्व राष्ट्रपति जयर बोल्सोनारो जेलमा लडेर घाइते, ग्रीनल्यान्डबारे कुरा गर्न ट्रम्पले विदेश मन्त्री रुबियोलाई डेनमार्क पठाउँदै, बेलायतसहित युरोपका 4 देश डेनमार्कको पक्षमा। वर्ल्ड न्युज अब विस्तारमा। अमेरिकाले भेनेजुएलाको तेल बोकेको थप दुईवटा पानी जहाज कब्जा गरेको छ। भेनेजुएलामा सैन्य आक्रमण गरी त्यहाँका राष्ट्रपति निकोलस मदुरो र उनकी श्रीमतीलाई पक्राउ गरेपछि अमेरिकाले पुनः तेल बोकेको जहाज कब्जा गर्न थालेको हो। मदुरो पक्राउ अघि पनि अमेरिकाले भेनेजुएलाको तेल बोकेको दुईवटा पानी जहाज क्यारेबियन क्षेत्रबाट नियन्त्रणमा लिएको थियो। यसपटक भने अमेरिकाले रुसी ध्वजावाहक पानी जहाज नियन्त्रणमा लिएको भनेर अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सले लेखेको छ। अर्को जहाज पानामाको ध्वजावाहक रहेको छ। अमेरिकी अधिकारीहरूले दिनौंसम्म खोजी गरेर उक्त पानी जहाज कब्जा गरेको हो। राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिका सहित सम्पूर्ण अमेरिकन महादेशमा तेल आपूर्ति नियन्त्रण गर्ने र भेनेजुएलाको समाजवादी सरकारलाई अमेरिकी हित अनुकूल बनाउने आक्रामक नीतिको हिस्साका रूपमा यो कदम चालिएको व्हाइट हाउसले जनाएको छ। अमेरिकी अधिकारीहरूका अनुसार हप्तौंसम्म चलेको खोजीपछि बुधबार बिहान अमेरिकी कोस्ट गार्ड र विशेष सैन्य बलले मारिनेरा नामक कच्चा तेल बोकेको पानी जहाज नियन्त्रणमा लिएका हुन्। सो पानी जहाजले अघिल्लो महिना निरीक्षण अस्वीकार गरेपछि आफ्नो झण्डा परिवर्तन गरी रुसी झण्डा प्रयोग गर्न थालेको थियो भनेर रोइटर्सले लेखेको छ। उक्त कारबाहीमा बेलायतको रोयल एयरफोर्स र एक सैन्य जहाजले पनि सहयोग गरेको बेलायती रक्षा सचिव जोन हिलीले बताएका छन्। कारबाहीका क्रममा रुसी पनडुब्बी र अन्य जहाजहरू नजिकै रहेकाले रुससँग थप तनाव बढ्ने जोखिम देखिएको छ। युक्रेन युद्धका कारण पश्चिमी मुलुकसँग पहिले नै तनावमा रहेको रुसले भेनेजुएलाका विषयमा अमेरिकी कदमको आलोचना गर्दै आएको छ। अमेरिकी उपराष्ट्रपति जेडी भान्सले उक्त पानी जहाज नक्कली रूपमा रुसी पहिचान प्रयोग गरी प्रतिबन्ध छल्न खोजिएको दावी गरेका छन्। बुधबार नै अमेरिकी कोस्टगार्डले भेनेजुएलाको तेल बोकेको पानामाको ध्वजावाहक एम सोफिया ट्याङ्कर पनि दक्षिण अमेरिकाको उत्तरपूर्वी तट नजिक नियन्त्रणमा लिएको थियो। यो पछिल्ला केही हप्तामा भएको चौथो नियन्त्रण कारवाही हो। अमेरिकाले ती दुवै ट्याङ्करलाई भेनेजुएला र इरानबाट प्रतिबन्धित तेल ढुवानी गर्न प्रयोग भएको आरोप लगाएको छ। व्हाइट हाउसका उपप्रमुख स्टेफन मिलरले अमेरिकी कानून र राष्ट्रिय सुरक्षासँग मेल खाने ऊर्जा ढुवानी मात्र मान्य हुने स्पष्ट पारेका छन्। रुस र चीनले भने अमेरिकी कदमको आलोचना गरेको छ। मस्को यातायात मन्त्रालयले अमेरिकी कदमको निन्दा गर्दै रुसीहरूलाई सम्मान व्यवहार गर्न र उनीहरूलाई चाँडै घर फर्कन अनुमति दिन माग गरेको छ। मन्त्रालयले उक्त जहाजलाई आफ्नो देशको झण्डा प्रयोग गर्न अस्थायी रूपमा अनुमति दिएको पनि बताएको छ। उसले कुनै पनि राज्यलाई अन्य राज्यको क्षेत्राधिकारमा कानूनसम्मत दर्ता भएका जहाजहरू विरुद्ध बल प्रयोग गर्ने अधिकार नभएको भनेको छ। चिनिया विदेश मन्त्रालयका प्रवक्ता माओनिङले भेनेजुएलामाथि बल प्रयोग गर्दै अमेरिका फर्स्ट नीति थोपर्ने कार्यलाई धम्की र दबावको राजनीतिको संज्ञा दिएका छन्। चीन भेनेजुएलाको तेलको ठूलो आयातकर्ता हो। अमेरिकाको यो कदमले शक्ति राष्ट्रहरूबीच थप तनावको वातावरण सिर्जना गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। ट्रम्पले सामाजिक सञ्जाल मार्फत भेनेजुएलासँगको तेल सम्झौताबाट प्राप्त रकम अमेरिकी कृषि उत्पादन र औषधि खरिदमा प्रयोग गरिने बताएका छन्। अब लागौं बंगलादेशतर्फ। त्यहाँ युवा नेता उस्मान हादीको हत्यापछि चुनावपूर्ण राजनीतिक हिंसा जारी छ। यसै क्रममा बंगलादेश नेसनलिस्ट पार्टी बीएनपी को स्वयंसेवी शाखा स्वेच्छासेवक दलका नेता अजिजुर रहमान मुसब्बिरको मंगलबार राति हत्या गरिएको छ। डेली स्टारको रिपोर्ट अनुसार बीएनपी स्वयंसेवक दलका महासचिव मुसब्बिरलाई ढाकाको कारवान बजार स्थित सुपरस्टार होटल नजिकै राति करिब 8:30 बजे अज्ञात आक्रमणकारीले गोली हानी हत्या गरेका हुन्। ढाका महानगर प्रहरीका अतिरिक्त प्रहरी उपरीक्षक फैजलुल करिम अनुसार मुसब्बिरलाई पन्थपाट स्थित बीआरबी अस्पताल लैजाँदै गर्दा मृत्यु भएको हो। यसै आक्रमणमा तेजगाउँ थाना वन श्रमिक युनियनका महासचिव सुफियान मसुद घाइते भएका छन्। पार्टी सदस्यका अनुसार मुसब्बिर साँझ एक कार्यक्रममा सहभागी भएका थिए। त्यसपछि मुसब्बिर र मसुद नजिकैको गल्लीमा जाँदै गर्दा दुईजनाले गोली चलाए। आक्रमणकारीहरू पैदलै भागेका थिए। घटनापछि स्थानीय बीएनपी कार्यकर्ता सहितको समूहले सोनार गाउँ चोक नजिकै विरोध प्रदर्शन गरेका छन्। परिवारजन र पार्टी सदस्यका अनुसार मुसब्बिरले अवामी लीग शासनकालमा धेरै समय जेलमा बिताएका थिए र राजनीतिक मुद्दामा बारम्बार पक्राउ परेका थिए। फेब्रुअरी 12 मा हुने राष्ट्रिय चुनाव अघि हिंसा बढेपछि मोहम्मद युनुस नेतृत्वको अन्तरिम सरकारमाथि प्रश्न उठिरहेको छ। उस्मान हादीका परिवारजनले पनि चुनाव स्थगित गर्न उनको हत्या गरिएको आरोप युनुसमाथि लगाएका थिए। अब इरानको खबर। इरानमा डिसेम्बरको अन्त्यमा तेहरानबाट सुरु भएको देशव्यापी विरोध प्रदर्शनको पहिलो 10 दिनमा 2000 भन्दा बढी व्यक्ति पक्राउ परेका छन्। विदेशी मुद्रासँग तुलना गर्दा इरानी मुद्राको भारी अवमूल्यन र आर्थिक संकट प्रदर्शनको मुख्य कारण रहेको छ। ह्युमन राइट्स एक्टिभिस्ट न्युज एजेन्सीका अनुसार अहिलेसम्म कम्तीमा 36 जनाको मृत्यु भएको छ। विरोध इरानका 31 मध्ये 27 प्रान्तमा फैलिएको छ। इरानी अधिकारीहरूले प्रदर्शनकारीहरूको मृत्युको आधिकारिक तथ्याङ्क जारी गरेका छैनन्। यद्यपि सरकारले सुरक्षा बलका कम्तीमा 2 सदस्यको मृत्यु र एक दर्जन भन्दा बढी घाइते भएको पुष्टि गरेको छ। यसैबीच इरानको न्यायपालिकाले देशव्यापी विरोध प्रदर्शनको जवाफमा फास्ट ट्र्याक सुनवाई सुरु गर्ने निर्णय गरेको छ। इरानी न्यायपालिकाका प्रमुख मुख्य न्यायाधीश गुलाम हुसेन मोहसेनी अजेईले हिंसा भड्काएको आरोप लगाइएकाहरूका मुद्दा तत्काल हेर्न अनुभवी न्यायाधीशहरूको विशेष न्यायिक इजलास गठन गरिने बताएका छन्। एजेईले इजरायल र अमेरिकालाई प्रदर्शन भड्काएको आरोप लगाउँदै इस्लामी गणराज्य विरुद्ध शत्रुको व्यवहार गर्नेहरूलाई कुनै सहुलियत नदिने बताएका छन्। उता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले कोलम्बियाली राष्ट्रपति गुस्ताभो पेट्रोसँग मैत्रीपूर्ण फोन वार्ता गरेर उनलाई निकट भविष्यमा व्हाइट हाउसमा भेट्न निम्तो दिएका हुन्। कुराकानीपछि ट्रम्पले सामाजिक सञ्जालमा लेखेका छन्, कोलम्बियाका राष्ट्रपति गुस्ताभो पेट्रोसँग कुरा गर्न पाउनु ठूलो सम्मानको कुरा थियो, जसले लागू पदार्थ र हामीसँग भएका अन्य असहमतिहरूको अवस्था व्याख्या गर्न फोन गरे। मैले उनको फोन र स्वरको कदर गरे र निकट भविष्यमा उनलाई भेट्न तत्पर छु। यो घटना भेनेजुएलाका राष्ट्रपति निकोलस मदुरोलाई अमेरिकी कारवाहीपछि पक्राउ गरिएको केही दिनमै ट्रम्पले कोलम्बिया पनि धेरै बिरामी छ र पेट्रोलाई कोकेन बनाएर अमेरिकामा बेचेको आरोप लगाएपछि भएको हो। आइतबार पत्रकारहरूसँग ट्रम्पले पेट्रोको बारेमा भनेका थिए, उनी यो धेरै लामो समयसम्म गर्ने छैनन्, म तपाईलाई भन्छु। अमेरिकी हस्तक्षेप सम्भव छ कि छैन भनेर सोद्धा ट्रम्पले मलाई राम्रो लाग्छ भनेका थिए। उता अमेरिकी धम्की विरुद्ध हजारौं प्रदर्शनकारीहरूलाई सम्बोधन गर्दै पेट्रोले ट्रम्पसँग लगभग 1 घण्टा कुराकानी गरेको बताए। मैले दुई कुराको बारेमा कुरा गरे, भेनेजुएला र लागू पदार्थ तस्करीको मुद्दा, उनले बोगोटाको भिडलाई भने। उक्त भिडमा प्रदर्शनकारीहरूले अमेरिका विरुद्ध नारा पनि लगाएका थिए। पेट्रोले लागू पदार्थ तस्करीमा संलग्न कोलम्बियाली राजनीतिज्ञहरूले ट्रम्पलाई आफू विरुद्ध भ्रमित पारेको दावी गरेका छन्। अमेरिका र कोलम्बिया बीच उत्पन्न भएको यो संकटको लागि ती मानिसहरू जिम्मेवार छन्। अहिलेलाई यसलाई कूटनैतिक भनौं, अहिलेलाई मौखिक भनौं, उनले भने। ट्रम्पको यो व्यवहार आश्चर्यजनक छ, किनकि पेट्रोले भेनेजुएलामा अमेरिकी कारवाहीलाई ल्याटिन अमेरिकी सार्वभौमिकताको घृणित उल्लङ्घन भनेर विरोध गरिरहेका छन्। कोलम्बिया लामो समयदेखि अमेरिकाको निकट सहयोगी हो, तर महिनौदेखि लागू पदार्थ र भेनेजुएलाका मुद्दामा तनाव बढेको छ। ट्रम्प प्रशासनले अक्टोबरमा पेट्रो, उनका परिवार र सरकारका सदस्यमाथि लागू पदार्थ व्यापारमा संलग्नताको आरोपमा प्रतिबन्ध लगाएको थियो। फोन वार्तापछि तनाव कम भएको छ, तर भेटको मिति अझै तोकिएको छैन। भेनेजुएलाका राष्ट्रपति निकोलस मदुरोलाई सत्ताबाट हटाएपछि ट्रम्पको निशाना भेनेजुएलाका गृहमन्त्री तथा सुरक्षा प्रमुख डियोसदादो काबेलोतर्फ केन्द्रित भएको छ। अमेरिकाले काबेलोलाई अन्तरिम राष्ट्रपति डेल्सी रोड्रिगेजसँग मिलेर वासिङटनका शर्तहरू मान्न र देशमा शान्ति कायम राख्न भनेको छ। काबेलोले सहयोग नगरेमा मदुरो जस्तै कारवाही हुने चेतावनी दिएको समाचार संस्था रोइटर्सले जनाएको छ। अमेरिकाले बिचौलिया मार्फत काबेलोलाई विरोध गरेमा मदुरो जस्तै हालत हुन सक्ने सन्देश दिएको छ। यद्यपि अमेरिका अहिले काबेलोलाई तुरुन्त हटाउन चाहँदैन, किनकि त्यसो गर्दा सरकार समर्थकहरू सडकमा उत्रिन सक्छन् र अवस्था झनै बिग्रन सक्छ। अमेरिकी प्रशासनलाई विपक्षीमाथि पूर्ण भरोसा छैन। विपक्षीले अहिले शान्ति कायम राख्न नसक्ने अमेरिकाको आकलन छ। अमेरिका अवस्था नियन्त्रणमा राखेर तेल कम्पनीहरूलाई भेनेजुएलामा काम गर्ने अवसर मिलोस् र थप सेना पठाउनु नपरोस् भन्ने चाहन्छ।
मदुरो पक्राउपछि विपक्षी नेता मारिया माचाडोलाई सत्ता हस्तान्तरण हुने खबर आएको थियो, तर ट्रम्प प्रशासनले डेल्सी रोड्रिगेजकै समर्थन गरेको छ। अहिले डेल्सी मदुरो पछिको मुख्य शक्ति केन्द्र मानिन्छन्। अमेरिकाको मागमा तेल क्षेत्र खोल्ने, लागु औषध तस्करी रोक्ने, क्युबाका सुरक्षाकर्मी हटाउने र इरानसँगको सम्बन्ध तोड्ने शर्तहरू समावेश छन्। काबेलो भेनेजुएलाको सत्ता संरचनामा एक शक्तिशाली व्यक्ति हुन्। उनी पूर्व राष्ट्रपति ह्युगो चावेजका निकट सहयोगी र मदुरो शासनका बलियो अनुहारका रूपमा चिनिन्छन्। हाल गृहमन्त्रीका रूपमा आन्तरिक सुरक्षा, प्रहरी र गुप्तचर संस्थामाथि उनको बलियो नियन्त्रण छ। संयुक्त राष्ट्रसंघका रिपोर्टहरूमा उनका मातहतका संस्थाहरूले विपक्षीलाई दबाउन मानवता विरुद्ध अपराध गरेको आरोप लगाइएका छन्। अमेरिकी न्याय विभाग र ट्रेजरी विभागका अनुसार काबेलोमाथि लागु औषध तस्करी र नार्को आतंकवादको आरोप छ। मार्च 2020मा अमेरिकी न्याय विभागले उनलाई विश्वकै ठूला ड्रग तस्करहरूको सूचीमा राखेको थियो। सरकारी संयन्त्र प्रयोग गरी अमेरिकामा कोकेन पुर्याएको आरोपमा 2.5 करोड डलर इनाम घोषणा गरिएको थियो। वासिङटनले उनलाई प्रतिबन्धित नेताको सूचीमा राख्दै अन्तर्राष्ट्रिय ड्रग नेटवर्कसँग जोडेको छ। एटलान्टिक काउन्सिलका अनुसार काबेलो र डेल्सी लामो समयदेखि सत्तामा रहे पनि उनीहरूबीच नजिकको सम्बन्ध छैन। यो आन्तरिक द्वन्द्वले काबेलोलाई थप महत्वपूर्ण बनाउँछ, किनकि उनी चाहेमा सत्ता सन्तुलन बिगार्न सक्ने क्षमतामा छन्। मे 2021मा काबेलोले देशको प्रतिष्ठित अखबार एल नासियोनाल बन्द गराएका थिए। अखबारले उनको ड्रग सम्बन्धी रिपोर्ट प्रकाशित गरेपछि काबेलोले मानहानिको मुद्दा दायर गरेका थिए। सरकारी दबावमा अदालतले ठूलो जरिवाना तोकेको थियो। जरिवाना नतिरेपछि काबेलोले प्रहरी पठाई अखबारको भवन जफत गरेर त्यहाँ विश्वविद्यालय बनाउने घोषणा गरेका थिए। ब्राजिलका पूर्व राष्ट्रपति जयर बोल्सोनारो जेलमा लडेर घाइते भएका छन्। जेलभित्र आफ्नो कोठामा सुत्नै लाग्दा उनी लडेको र टाउकोमा चोट लागेको बोल्सोनारोकी पत्नीले सामाजिक सञ्जालमा एउटा पोस्टमा बताएकी छन्। उनको उपचार भएको बताइएको छ। बोल्सोनारोको मस्तिष्कमा चोट लागेकोले थप परीक्षण गरिने बताइएको छ। नोभेम्बर यता बोल्सोनारो ब्रासिलियाको संघीय प्रहरी मुख्यालयको जेलमा छन्। सन् 2022 को निर्वाचनमा पराजयपछि वर्तमान राष्ट्रपति लुइस इनासियो लुला डा सिल्भा विरुद्ध कुको षड्यन्त्र रचेको मामिलामा उनी 27 वर्षे जेल सजाय काटिरहेका छन्। यसअघि वकिलहरूको टोलीले बोल्सोनारोलाई घरमै नजरबन्दमा यो सजाय काट्न अनुमति दिन अदालतसँग अनुरोध गरेका थिए, तर न्यायाधीशले यो अनुरोध खारेज गरिदिए। यस मामिलामा आफूले सोधेको प्रश्नमा ब्राजिलको संघीय प्रहरीले कुनै पनि प्रतिक्रिया नदिएको भन्दै साउथ चाइना मर्निङ पोस्टले समाचारमा लेखेको छ। यता साउदी अरेबियाले बुधबार यमनका एक प्रमुख पृथकतावादी नेता दक्षिणी यमनको भविष्यबारे वार्ताका लागि राज्यको यात्रा गर्ने भन्दै अज्ञात स्थानतर्फ भागेको दावी गरेको छ। साउदी पक्षका अनुसार उक्त घटनाले यमनमा बढ्दै गएको राजनीतिक तथा सैन्य तनावलाई अझ स्पष्ट बनाएको छ। यमनमा साउदी नेतृत्वको गठबन्धनका प्रवक्ता मेजर जनरल तुर्की अल मल्कीले जारी गरेको वक्तव्यमा संयुक्त अरब इमिरेट्स युएईद्वारा समर्थित दक्षिणी ट्रान्जिसनल काउन्सिल एसटीसी र यमन सरकार बीचको पछिल्लो तनावपूर्ण अवस्थालाई उल्लेख गरिएको छ। उनका अनुसार काउन्सिलका अध्यक्ष एडारोस अल जुबैदी साउदी अरेबियाको उडान मार्फत वार्ताका लागि जान लागेका थिए, तर काउन्सिलका अन्य अधिकारीहरू उडानमा सहभागी भए पनि अल जुबैदी भने अन्तिम समयमा उडानमा नचढेको साउदी पक्षको भनाइ छ। प्रवक्ता अल मल्कीले भने वैध सरकार र गठबन्धनले अल जुबैदीले बख्तरबन्द सवारी साधन, लडाकु सवारी, भारी तथा हल्का हतियार र ठूलो मात्रामा गोला बारूद सहितको सैन्य परिचालन गरिरहेको संकेत गर्ने खुफिया जानकारी प्राप्त गरेका थिए। उनका अनुसार सोही सूचनापछि अल जुबैदी अज्ञात स्थानतर्फ भागेका थिए। एसटीसीका तर्फबाट भने यस विषयमा तत्काल कुनै औपचारिक प्रतिक्रिया आएको छैन। काउन्सिलका अधिकारीहरू सम्पर्कमा नरहेको जनाइएको छ। अर्कोतर्फ यमनको दक्षिणी प्रान्त अल धालियामा बुधबार भएको साउदी नेतृत्वको हवाई आक्रमणमा 6 जनाको मृत्यु भएको छ। दक्षिणी संक्रमणकालीन परिषद एसटीसीका नेता आयदारस अल जुबैदीको गृहनगरलाई लक्षित गरी सो आक्रमण गरिएको हो। अल धालियाको स्वास्थ्य विभागका एक अधिकारीका अनुसार जुबैर क्षेत्रको एउटा आवासीय घरमा भएको हवाई आक्रमणमा 6 सर्वसाधारणको ज्यान गएको छ भने अन्य 10 जना घाइते भएका छन्। घाइतेहरूलाई नजिकैका अस्पतालहरूमा भर्ना गरिएको छ। एसटीसीले दक्षिण यमनका जनताका मुद्दाहरू समाधानका लागि गम्भीर संवाद नै उत्तम उपाय भएको र आफूहरू राजनीतिक पहलहरूमा जिम्मेवारीपूर्वक संलग्न रहेको स्पष्ट पारेको छ। यसैबीच एसटीसीका महासचिव अब्दुल रहमान जलाल शाहेर अल सुबेहीको नेतृत्वमा एउटा प्रतिनिधि मण्डल साउदी राजधानी रियाद पुगेको छ। तर एसटीसी नेता अल जुबैदी भने रियादमा हुने भनिएको वार्तामा सहभागी हुन जहाज नचढी अज्ञात स्थानतर्फ लागेको बताइएको छ।
तुर्कीको ऊर्जा सुरक्षाको क्षेत्रमा सन् 2025 एक ऐतिहासिक वर्ष साबित भएको छ। ऊर्जा मन्त्री अल्पार्सलान बायरक्तारका अनुसार देशले तेल उत्पादनमा 26% र प्राकृतिक ग्यास उत्पादनमा 39%को विशाल फड्को मारेको छ। यो वृद्धिले तुर्कीको वार्षिक अरबौं डलरको आयात भारलाई उल्लेख्य रूपमा कम गर्ने देखिएको छ। सन् 2025मा तुर्कीको ऊर्जा क्षेत्रले एक ऐतिहासिक फड्को मारेको ऊर्जा मन्त्री अल्पार्सलान बायरक्तारले बताएका छन्। पछिल्लो प्रतिवेदन अनुसार तुर्कीको तेल उत्पादनमा 26% र प्राकृतिक ग्यास उत्पादनमा 39%को वृद्धि भएको छ। कुल 47.9 मिलियन ब्यारेल तेल र 3.2 बिलियन क्युबिक मिटर प्राकृतिक ग्यास उत्पादनले देशको ऊर्जा सुरक्षामा नयाँ आयाम थपेको छ। विशेष गरी 21 अप्रिल 2025मा दैनिक 10.2 मिलियन क्युबिक मिटर ग्यास उत्पादनको कीर्तिमानी रेकर्डले तुर्कीलाई ऊर्जा आत्मनिर्भरतातर्फ द्रुत गतिमा अघि बढाएको पुष्टि गर्दछ। भेनेजुएलामा राष्ट्रपति निकोलस मदुरोलाई पक्राउ गर्न गरिएको अमेरिकी आक्रमणमा कम्तीमा 100 जनाको मृत्यु भएको त्यहाँका गृहमन्त्रीले बताएका छन्। भेनेजुएलाका गृहमन्त्री डियोसदादो काबेलोले बुधबार राति भने अहिलेसम्म 100 जनाको मृत्यु भएको छ, लगभग यति नै संख्यामा घाइते पनि छन्। काबेलोले अगाडि भने संघर्षसँग असम्बन्धित नागरिक, घरभित्र रहेका महिला शक्तिशाली बमको प्रभावमा मारिएका छन्। क्युबा सरकारले आइतबार जारी गरेको वक्तव्यमा उक्त अपरेसनका क्रममा 32 क्युबाली नागरिक मारिएको उल्लेख थियो, जो क्युबा सशस्त्र बल र गृह मन्त्रालयका तर्फबाट काम गरिरहेका थिए। ती 32 जना यो 100को संख्यामा समावेश छन् वा छैनन् भन्ने विषयमा काबेलोले स्पष्ट पारेनन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले यसअघि कुनै पनि अमेरिकी सैनिकको मृत्यु नभएको बताएका थिए, तर आक्रमणका क्रममा हेलिकप्टरमा प्रहार गरिँदा केही सैनिक घाइते भएको उनले स्वीकार गरेका थिए। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले 35वटा गैर संयुक्त राष्ट्र संघीय संस्था र 31वटा संयुक्त राष्ट्र संघसँग सम्बन्धित निकायहरूबाट बाहिरिने घोषणा गर्दै त्यस सम्बन्धी आदेशमा हस्ताक्षर गरेका छन्। व्हाइट हाउसका अनुसार ती संस्थाहरू अमेरिकी राष्ट्रिय हित विपरीत सञ्चालन भइरहेको ठहर गरिएको छ। ती संस्थाहरूले कट्टरपन्थी जलवायु नीति, विश्वव्यापी शासन, ग्लोबल गभर्नेन्स र अमेरिकी सार्वभौमिकता तथा आर्थिक शक्तिसँग बाजिने वैचारिक कार्यक्रम प्रवर्धन गर्दै आएको आरोप अमेरिकाले लगाएको the economics टाइम्सले जनाएको छ। थप विवरण र संस्थाहरूको सूचीबारे सोद्धा व्हाइट हाउसले तत्काल प्रतिक्रिया नदिएको खबरमा उल्लेख छ। ट्रम्पले एक वर्ष अघि दोस्रो कार्यकाल सुरु गरे यता संयुक्त राष्ट्रसंघका लागि अमेरिकी बजेट कटौती गर्ने, संयुक्त राष्ट्र मानवाधिकार परिषदसँगको संलग्नता अन्त्य गर्ने, प्यालेस्टाइनी शरणार्थीका लागि काम गर्ने एजेन्सीलाई दिँदै आएको सहयोग रोक्ने तथा युनेस्कोबाट बाहिरिने निर्णय गरिसकेका छन्। साथै विश्व स्वास्थ्य संगठन र पेरिस जलवायु सम्झौताबाट पनि बाहिरिने योजना घोषणा गरिसकेका छन्। अमेरिकामा अध्यागमनका एक एजेन्टले मिनियापोलिस सहरमा 37 वर्षीय महिलाको गोली हानी हत्या गरेका छन्। आत्मरक्षाका लागि महिलालाई गोली हानिएको दावी स्थानीय अधिकारीहरूले अस्वीकार गरेका छन्। रेनी निकोल गुड नाम गरेकी ती महिला हिंसक दंगाकारी भएको दावी गृह सुरक्षा मन्त्रालयको छ। महिलाले अध्यागमनका एजेन्टहरूलाई कुटपिट गर्न खोजेको समेत भनिएको छ। उता मिनियापोलिसका मेयर ज्याकब फ्रेले एजेन्टले लापरवाहीपूर्वक शक्ति प्रयोग गर्दा महिलाको ज्यान गएको भनेका छन्। अवैध आप्रवासन विरुद्ध व्हाइट हाउसको राष्ट्रव्यापी कारवाहीको एक भागको रूपमा अध्यागमनका सयौं एजेन्टहरू शहरमा तैनाथ गरिएको छ। सामाजिक सञ्जालमा पोस्ट गरेका भिडियोहरूले बुधबार बिहान स्थानीय समयअनुसार लगभग 10:25 बजे भएको गोलीबारीका क्षणहरू देखाएको छ। भिडियोमा मिनियापोलिसको आवासीय सडकमा एउटा मरुन रङको एसयुभी देख्न सकिन्छ। विरोध प्रदर्शन गरिरहेका मानिसहरूको भिड फुटपाथमा लाइन लागेका छन्। कानून प्रवर्तक संस्थाका सवारी साधनहरू नजिकै देखा पर्छन्। अध्यागमन एजेन्टहरू गाडीलाई सडकमा पार्क गर्छन् अनि निस्कन्छन्। पछाडि बसेकी महिलालाई एसयुभीबाट बाहिर निस्कन भन्छन्। एजेन्टहरूमध्ये एकले चालक बस्नेतिरको ढोकाको ह्यान्डलमा तान्छन्। अर्को एजेन्ट गाडीको अगाडिको छेउमा उभिएका हुन्छन्। ती एजेन्ट कति नजिक उभिएका थिए वा उनलाई गाडीले ठक्कर दिएको हो कि भन्ने कुरा आफूले हेरेको भिडियोबाट स्पष्ट नभएको बीबीसीले लेखेको छ। मरुन रङको एसयुभी लिएर महिला भाग्न खोज्दा एजेन्टले गोली चलाउँछन्। गाडी नियन्त्रण गुमाउँदै नजिकैको सडकमा पार्क गरिएको कारमा ठोकिन्छ। एसयुभीले आइसीईका एक अधिकारीलाई कुल्चिएको अनि उनी बाँचे भनेर विश्वास गर्न गाह्रो भए पनि उनी निको भइरहेको सोशल ट्रुथमा एउटा पोस्टमा ट्रम्पले लेखेका छन्। राष्ट्रपति डोनाल्ड ट्रम्पले रुसमाथि प्रतिबन्ध लगाउने एउटा विधेयकलाई अनुमोदन गरेका छन्। अमेरिकी सिनेटर लिन्डसे ग्राहमले बिहिबार बताएको भन्दै बीबीसीले समाचार छापेको छ। विधेयकले भारत, चीन र ब्राजिल जस्ता देशहरूलाई रुसी तेल खरिद गर्न रोक्न दबाब दिन मद्दत गर्ने ग्राहमले बताएका छन्। यो कदम युक्रेनमा जारी शान्ति वार्ताको बीचमा आएको र अर्को हप्ता कांग्रेसमा यसमाथि दुई दलीय मतदान हुने अपेक्षा गरिएको माइक्रोब्लगिङ वेबसाइट एक्समा एउटा पोस्टमा ग्राहमले लेखेका छन्। आज राष्ट्रपति ट्रम्पसँग धेरै मुद्दामा एउटा उपयोगी बैठक भयो। उनले रुसमाथि प्रतिबन्ध लगाउने विधेयकलाई अनुमोदन गरेका छन्, उनले लेखेका छन्। यस विधेयकमा आफूले सिनेटर ब्लुमेन्थल र अन्य सांसदहरूसँग धेरै महिनादेखि काम गरिरहेको पनि उनले भनेका छन्। यसलाई ग्राहमले समय सापेक्ष विधेयक भनेका छन्। अमेरिकाले युक्रेन शान्ति वार्ता सफल बनाउन निकै छुट दिइरहेको भए पनि रुसले कुरा मात्रै गरिरहेको र निर्दोष मानिसहरूको हत्या जारी राखेको उनी भन्छन्। यस विधेयकले राष्ट्रपति ट्रम्पलाई सस्तो रुसी तेल किनेर रुसको युद्धलाई आर्थिक सहयोग गर्ने देशलाई कारवाही गर्न अधिकार दिने बताइएको छ। यसले भारत, चीन र ब्राजिल जस्ता देशहरूलाई रुसी तेल खरिद गर्न रोक्न दबाब दिने ग्राहमको भनाइ छ। अमेरिकी कंग्रेसको आधिकारिक वेबसाइटका अनुसार विधेयकलाई स्याङ्सनिङ अफ रसिया एक्ट 2025 भनिएको छ। यसले रुसबाट अमेरिकामा आयात हुने सबै सामान र सेवाहरूमा कम्तीमा 500% भन्सार कर लगाउने व्यवस्था गरेको छ। यसले रुससँग सम्बन्धित व्यक्ति र संस्थाहरूमाथि कडा प्रतिबन्ध लगाउनेछ। यसअघि बुधबार युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुस युक्रेन युद्ध अन्त्य गर्ने कूटनीतिक तरिकाहरूबारे छलफल गर्न अमेरिकी प्रतिनिधि मण्डलका सदस्य स्टिभ विटकफ र जारेड कुशनरसँग भेट गरेका थिए। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी रुसी तेल खरिद बन्द नगरेर अमेरिकाले भारतमाथि लगाएको उच्च भन्सार करबाट असन्तुष्ट रहेको यसअघि ट्रम्पले दावी गरेका थिए। अमेरिकाले भारतमा कुल 50% भन्सार कर लगाएको छ, जसमध्ये 25% रुसी तेलको खरिद गरे बापतको दण्डात्मक कर हो। यसैबीच डोनाल्ड ट्रम्पले ग्रीनल्यान्डबारे कुरा गर्न आफ्ना विदेश मन्त्री मार्को रुबियोलाई डेनमार्क पठाउने भएका छन्। भेनेजुएलाको विशाल तेल भण्डारमा पहुँच पुर्याएपछि हौसिएका ट्रम्पले ग्रीनल्यान्डलाई पनि आफ्नो अधीनमा ल्याउनका लागि सुरुवातमा कूटनीतिक तवरबाट पुनः पहल अगाडि बढाउन लागेका हुन्। ग्रीनल्यान्डमा स्वशासन छ, यहाँको रक्षा र विदेश मामिला भने डेनमार्कले हेर्छ। पहिलो कार्यकालदेखि नै ग्रीनल्यान्डलाई किनेर भए पनि अमेरिकी अधीनमा ल्याउनु पर्ने पक्षमा रहेका ट्रम्पले दोस्रो कार्यकालको सुरुवातमा पनि सोही विषयलाई विशेष प्राथमिकता दिएका थिए। पछिल्लो समय यो मुद्दाबारे त्यति धेरै चर्चा नभए पनि भित्रभित्रै ट्रम्प प्रशासनका अधिकारीहरूले ग्रीनल्यान्ड किन्ने सम्भावनाबारे अध्ययन गरिरहेका थिए। अन्तर्राष्ट्रिय समाचार संस्था रोयटर्सका अनुसार ट्रम्पले आगामी साता नै विदेश मन्त्री रुबियोलाई ग्रीनल्यान्डबारे कुरा गर्न डेनमार्क पठाउने तयारी गरेका छन्। रुबियो आफैले पनि पत्रकार सम्मेलनहरूमा कूटनीतिक तवरबाट समाधान खोज्नका लागि आफू डेनमार्क जान लागेको बताएका छन्। रुबियोले ग्रीनल्यान्डमा पनि भेनेजुएलामा जस्तै सैन्य कारवाही गरेर नियन्त्रणमा लिन सकिने बारे ट्रम्पलाई लगातार भनिरहेका छन्। अमेरिकाले सैन्य कारवाही गरेर ग्रीनल्यान्ड कब्जा गर्न खोज्ने युरोपेली देशहरूसँग उसको सम्बन्ध बिग्रने र नेटो गठबन्धनमा खतरा पैदा हुन सक्नेछ। यसबारे पत्रकारहरूले विदेश मन्त्री रुबियोलाई पनि प्रश्न गरेका छन्। एक कूटनीतिक पनि भएको हिसाबले हामी कूटनीतिक तवरबाटै समाधान गर्ने प्राथमिकतामा छौं, त्यसमा काम गरिरहेका छौं, हामी यसलाई फरक तरिकाले समाधान गर्छौं, जवाफमा उनले भनेका छन्। व्हाइट हाउसले पनि ग्रीनल्यान्ड किन्नेदेखि सैन्य उपायसम्म सबै विकल्प छलफलमा भइरहेको जनाएको छ। भेनेजुएलाका राष्ट्रपतिलाई अमेरिकी सेनाले नियन्त्रणमा लिएको पछिल्लो सैन्य कारवाहीपछि अमेरिकाको ग्रीनल्यान्डप्रति नियतलाई लिएर आशंका थप बलियो बनेको छ। अमेरिकी अधिकारीहरूले ती आशंका शान्त पार्ने प्रयास भने गरेका छैनन्। ट्रम्पले दोस्रो कार्यकाल सुरु गर्न साथ ग्रीनल्यान्डको विषय उत्कर्षमा पुगेको थियो। त्यतिबेला ट्रम्पको लगातार धम्कीका बावजुद पनि ग्रीनल्यान्ड र डेनमार्क दुवैले ग्रीनल्यान्ड बिक्रीका लागि नभएको बताएका थिए। ग्रीनल्यान्ड मुद्दा पुनः उठेपछि युरोपेली राष्ट्रहरू डेनमार्कको पक्षमा उभिएको रोयटर्सले जनाएको छ। यसबारेमा फ्रान्स, जर्मनी, बेलायत र क्यानाडाले डेनमार्कको पक्षमा समर्थन जनाएका छन्। बेलायती प्रधानमन्त्री कियर स्टार्मरले ट्रम्पलाई फोन नै गरेर आफू डेनमार्कको पक्षमा उभिएको स्पष्ट पारेको भनेर रोयटर्सले भनेका छन्। फ्रान्सका विदेश मन्त्री ज्या नोएल बारोले जर्मनी र पोल्यान्डका समकक्षीसँग छलफल गर्दै युरोपेली साझेदारहरूसँग मिलेर कदम चाल्ने बताएका छन्। जर्मनीले पनि डेनमार्कसँग समन्वय गर्दै अगाडिका उपाय तय गरिरहेको जनाएको छ। युरोपेली संघले अन्तर्राष्ट्रिय कानून उल्लङ्घन स्वीकार्य नहुने चेतावनी दिएको छ। फिनल्यान्डका सांसद युहान्नेस कोस्किनेनले नेटोमै यो विषय उठाइनुपर्ने बताए। उनका अनुसार नेटोले अमेरिकाले साझा सहमतिलाई बेवास्ता गर्न पाउँछ कि पाउँदैन भन्ने विषयमा स्पष्ट निर्णय लिनुपर्ने उनले बताएका छन्। ग्रीनल्यान्डले अमेरिकी अधिग्रहण पूर्ण रूपमा अस्वीकार गर्दै आएको छ। डेनिस संसदकै ग्रीनल्यान्ड प्रतिनिधि आजा केमनेट्सले ग्रीनल्यान्ड हिजो पनि बिक्रीमा नभएको तथा आज र आगामी दिनमा पनि कहिले बिक्रीमा नहुने बताएकी छन्। अब सिरियाको खबर। सिरियाली सेनाले उत्तरी शहर अलेप्पोका शेख मकसूद र असरफिया छिमेकहरूलाई बन्द सैन्य क्षेत्र घोषणा गरेको छ। त्यहाँ पूर्ण कर्फ्यू लागू गरेको छ। सिरियन डेमोक्रेटिक फोर्सेस एसडीएफ सँगको लडाईँ चर्किएपछि एक आधिकारिक विज्ञप्ति मार्फत यो निर्णय सार्वजनिक गरिएको हो। सिरियाली अरब सेनाको अपरेसन कमान्डले ती दुई क्षेत्रमा रहेका सबै एसडीएफ स्थानहरूलाई वैध सैन्य निशाना मानिने बताएको छ। सेनाले यसलाई ठूलो तनाव र बारम्बार हुने आक्रमणहरूको परिणाम भनेको छ, जसका कारण सर्वसाधारण को ज्यान गएको दावी गरिएको छ। सेनाले स्थानीय बासिन्दाहरूलाई आफ्नो सुरक्षाका लागि एसडीएफका ठेगानाहरूबाट टाढा रहन आग्रह गरेको छ। सेनाले नागरिकहरूको रक्षा गर्न र सैन्य अपरेसनलाई सहज बनाउन यस्तो कदम चालिएको बताएको छ। प्रभावित क्षेत्रबाट बाहिर निस्कन चाहने नागरिकहरूका लागि सेनाले दुईवटा मानवीय करिडोरहरू खोलेको घोषणा गरेको थियो। अलेप्पोमा पछिल्ला केही दिनदेखि ड्रोन आक्रमण, गोलाबारी र सरकारी बल तथा एसडीएफ सम्बद्ध एकाइहरूबीच गोली हानाहान भइरहेको छ। राज्य नियन्त्रित सञ्चार माध्यमका अनुसार यी झडपहरूमा सर्वसाधारण र सुरक्षाकर्मीहरूको मृत्यु र घाइते भएका छन्। वर्ल्ड न्युजमा जाँदा जाँदै पश्चिमी युरोपका विभिन्न देशहरूमा हिमपातले जनजीवन कष्टकर बनेको प्रसङ्ग। प्रकोपका कारण अहिलेसम्म कम्तीमा 6 जनाको ज्यान गइसकेको छ। तीमध्ये 5 जनाको फ्रान्समा र 1 जनाको बोस्नियामा ज्यान गएको हो। स्टर्म गोरेती नामक शीत आँधीका कारण फ्रान्स, नेदरल्यान्ड्स, बेल्जियम, बेलायत तथा आसपासका क्षेत्रमा हवाई, रेल र सडक यातायातमा अवरोध सिर्जना भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। फ्रान्सको पेरिसमा अत्यधिक हिमपातका कारण ओर्ली र चार्ल्स दे गौल विमानस्थलबाट कम्तीमा 140 उडान रद्द गरिएका छन्। त्यस्तै नेदरल्यान्ड्सको स्खिपोल विमानस्थलमा 700 भन्दा बढी उडान रद्द हुँदा 1000 भन्दा बढी यात्रु रातभर विमानस्थलमै अलपत्र परेको द गार्जियनले जनाएको छ। यात्रुहरूका लागि आपतकालीन बेडको व्यवस्था गरिएको विमानस्थल प्रशासनको भनाइ छ। बेल्जियमको ब्रसेल्समा पनि झण्डै 40 उडान रद्द भएका छन्। पेरिसमा सार्वजनिक बस सेवा पूर्ण रूपमा बन्द गरिएको छ। उत्तरी तथा पश्चिमी फ्रान्सका धेरै क्षेत्रमा विद्यालय, बस र ट्रकहरू सडकमा चलाउन प्रतिबन्ध लगाइएको छ। रेल सेवामा पनि ढिलाइ र रद्द हुने क्रम चलिरहेको छ। फ्रान्सको रेल कम्पनी एसएनसीएफले ट्र्याकमा जमेको हिउँका कारण गति घटाउनु परेको जनाएको छ। पेरिस, लन्डन, ब्रसेल्स चल्ने युरोस्टार रेल सेवामा पनि ढिलाइ भएको छ। स्कटल्यान्डमा लगातार तेस्रो दिनसम्म विद्यालय बन्द छन् भने इङ्ल्यान्डमा आउँदा दिनमा थप हिमपातको चेतावनी दिएको छ। यातायात अवरुद्ध भए पनि पेरिसमा धेरै स्थानीय र पर्यटकहरूले हिउँको आनन्द लिइरहेको खबरहरूमा उल्लेख छ। त्यहाँको मौसम विभागका अनुसार आउँदो केही दिनसम्म चिसो र हिमपातको प्रभाव कायम रहने सम्भावना छ। नागरिकलाई अनावश्यक यात्रा नगर्न र सुरक्षा सतर्कता अपनाउन आग्रह गरिएको छ। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।